नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ? आजको दिन कसरी बित्यो, कस्तो रह्यो त्यो पनि भन्न होला अल्छी नगरिकन। सो हामीहरूको चाहिँ हालखबरको कुरा गर्न पर्दाखेरि के छ भन्नुहोस् दिदीबहिनीहरू?
मेरो ठिक छ।
क्या सिरियस पारा।
एकदम ठिक।
सो साथीहरू, आज यहाँ मेरो बहिनी चाहिँ, यहाँ मेरो दिदी हुनुहुन्छ, एकदमै यहाँ सिँढी जसरी बसेको छ होइन।
Height wise, weight wise, height wise.
Yes, so हाम्रो चाहिँ हालखबर एकदमै ठिक छ। अनि म यहाँ दुइटै दिदी बहिनीलाई राखेर आज भिडियो बनाउन लाग्दैछु होइन। अनि तपाईँहरूलाई त पक्कै पनि थाहा पाइसक्नुभयो होला, तर मेरो दिदी बहिनीलाई थाहा छैन हामी कुन भिडियो हेर्न लाग्दैछौँ भन्दाखेरि चाहिँ बालेन ट्रोल्ड भन्ने थम्बनेल रहेको, तर टाइटल चाहिँ बालेन ट्रोल अन बोर्डर डिस्प्युट रहेको छ टाइटल भिडियोको होइन। सो यो चाहिँ मिम भिडियो हो होइन दिदी? अनि अब हामी यसमा हेर्छौँ, हाँस्छौँ।
कान च्यात्नेवाला आन्टी पनि हुनुहुँदो रहेछ।
त्यो थम्बनेलमा होला होइन।
कान काट्नेवाला।
सो त्यही हो साथीहरू, अनि तपाईँहरूले चाहिँ यदि हेर्नु भएको छैन, हेर्नु मन छ ओरिजिनल भिडियो भने चाहिँ सधैँ जस्तो डिस्क्रिप्सनमा हुनेछ ओरिजिनल भिडियोको लिङ्क होइन। अनि त्यही हो साथीहरू, अनि अब यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ भने के गर्नुपर्छ दिदी भनिदेऊ?
सब्सक्राइब।
वाउ। र सधैँ जस्तो आजको भिडियोको सुरुवात केबाट गर्नुपर्छ बहिनी?
के भन्नु?
बहिनी तै नै होस् क्या, लाइकबाट भन्न, यत्रो दिन भइसक्यो बहिनी, के हो यस्तो?
लाइकबाट।
सो लाइक, सेयर, सब्सक्राइब सबै गर्नु होला। अनि भिडियो अन्तिमसम्म हेरेर फिडब्याक दिनु होला, तपाईँहरूको सल्लाह सुझाव सबै दिनु होला भन्दै अब कति पनि ढिलो नगरिकन सिधै हामी भिडियोतर्फ अघि बढ्नेछौँ है त साथीहरू। ल डिस्क्लेमर आफै पढ्नुहोस्।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
बाफ्रे, कसको अनुहार हो त्यो?
रजनीकान्त जस्तो लाग्यो।
उहाँले प्रधानमन्त्रीले बोले हाम्रो
अर्कै एडिट गरे जस्तो लाग्यो, हेरौँ है।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
रजनीकान्त होइन? हो।
होइन, यो अनुहार ऊ रवि दाई होइन?
ए, एडिट गरे हो?
होइन? त्यस्तै देख्छ।
कस्तो रजनीकान्त जस्तो देखेको हेर्नु त्यहाँ ओए।
एडिट गरे हो।
हिजो नि भनेको थियो, त्यति भनिहाल्नु त हुन्छ, किनभने उहाँले प्रधानमन्त्रीले बोले हाम्रो सभामा होइन क्या, उहाँ प्रतिनिधि सभामा हो। उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो। हामीले भन्नुभयो अरे भन्ने सुनेन हो, हाम्रै यहाँ आएर त बोल्नु भएको छैन।
प्रधानमन्त्री। त्यही त।
यत्रो नेपालको संसदीय इतिहासको झन्डै 70 वर्षको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले बोलेको सुन्नु भएको छ?
कसरी बोल्छ तिमीहरूको बाउले, जसले आफै मेची र महाकाली जस्तै नेपालको विभिन्न भूभागहरू आफै बेचेर खाएको छ।
बेचेर।
सही हो बात चाहिँ। तिजको गीतमा नाचे जस्तो पशुपति आर्यघाटले के भन्छ अरे के?
के भने अरे?
पशुपति आर्यघाटले के भन्छ अरे? खोइ कसलाई लिए भन्छ अरे के?
आमा, मान्छेको नाम दिएर भने।
कोही बालेन दाईको नाम ल्यायो कि जस्तो सुने मैले हो।
हो आमा।
कानमा इयरफोन नलगाइकन सुन्नु साह्रै गाह्रो, दुईजनालाई मात्रै मिल्छ, तिनजना छ आज हामी होइन।
हाम्रो बालेन दाजुलाई त्यस्तो भन्न मिल्दैन।
अनि के अरे त्यही भन्दा चाहिँ त्यो तिजको बेलामा तिजको ल डान्स गरे जस्तो के ओबी रे वर्ल्ड कप नै जिते जस्तो।
बालेन शाहलाई ल्या भन्छन्।
नेक्स्ट लेभल यार।
कान काट्ने आन्टी। उसको केपी बाले बेचिसक्यो सबै।
ए आउँछ साथी।
गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन।
मिल्दैन भन्दाखेरि फोक्सो बाहिर निस्केला बाजे।
डायलिसिस त्यो फेरि सक्सेसफुल नहोला, बेचिसक्यो आफूले चाहिँ।
के बोल्नुभयो उहाँले? त्यहाँ उहाँ चाहिँ नि अब त्यो नेपालको भूभाग अब इन्डियाले भारतले मिचेको भन्नुपर्ने ठाउँमा अब नेपालले नि मिचेको छ, भारतले मिचेको छ भन्ने।
मिचेको छैन नेपालले?
मिचेको पनि छ, मिचेको पनि छैन, मिचेको पनि छैन।
के बोले?
के बोले, के बोले?
थियो। तर परिवर्तन त हाम्रो देशको प्रधानमन्त्री यस्तै खतरा गर्दै परिवर्तन हेर्नुहोस्। इन्डियाको भूभाग नै हामीले दियौँ क्या।
डिप्रेसन अहिले बालेन शाहमा झल्किँदैछ।
त्यो करिब करिब देखिन्छ, करिब त्यो लक्षण चाहिँ देखिन्छ।
के हो?
लक्षण देखिन्छ अरे।
बालेन शाहले नराम्रो गर्यो, राष्ट्रघात गर्यो, स्वाधीनताको विरुद्धमा गयो होइन, अब प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको छैन भन्ने बित्तिकै घन्टे ग्याङहरू रा रु म मा मु मु।
कका के छ प्रणय दाइले?
र रा मामा।
यदि बालेन बोलिहाल्नुभयो भने पनि उहाँमा राजनीतिक ज्ञान भन्ने कुरा छैन। उहाँले राजनीतिको र समेत बुझ्नु भएको छैन। उहाँलाई के बोल्ने र कसरी बोल्ने भन्ने कुरा समेत थाहा छैन।
तर उसले चाहिँ बुझे त।
त्यही भनेको कि।
पज गरेर बोल भने होइन।
त्यही भने।
भारतले नेपाल
जे पनि त्यो त सानै मान्छे होला कि, एजमा पनि लगभग लाइक हामीभन्दा सानो नै होला कि होइन? उसलाई अहिले ओढ्ने चाह्यो भने
अनि राजनीति नबुझिकन मेयर कसरी बन्यो, राजनीति नबुझी प्रधानमन्त्री कसरी बन्यो?
अनपढ गवारहरू बन्नुपर्ने, पढे लेखेको मान्छे बनेर त्यस्तो भएको होला कि अलिकति।
त्यही भने बोल्न त बोलिहाल्छ नि। उसले त मिचेको भनेको मात्रै छ, बेच्ने त यिनीहरू हो, यो डायलिसिस गर्ने बुढाहरू हो।
एक्ज्याक्टली, बेताली दिदी यसरी हामीलाई पनि फेरि अहिले एडिट गरेर त्यस्तो यस्तो बनाइदियो।
त्यही भने हो के भन् न।
जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि एक इन्च नेपालले मिचेको छैन।
कहाँबाट बोल्न आइपुगे बुढो?
ए केपी बा छन् के अरे होइन? ए, म त बिर्सिसकेँ यार।
मैले पनि।
एमालेको अध्यक्ष होइन?
सरी बारे।
बालन दाइले पनि डेन्जर दिनुभयो सुन्नुहोस्।
एडिट गरेको कि
होइन।
अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
बालेन शाहजी मेरो देशको प्रधानमन्त्री होइन।
ओहो।
कसको कसको अब सोच्नुहोस् न, एउटा प्रधानमन्त्री भएको व्यक्तिले एउटा साधारण जनताले सपनामा चिताउन सक्दैन भारतले नेपालको जमिन मिचेको छ भन्न लाज लाग्दैन?
बालेन दाइको अनुहार राखिदिनु पर्थ्यो।
यी दुईटालाई अलग अलग रूपमा बुझ्नुपर्छ। घन्टे ग्याङ भनेको यता ठगी थाना एन्ड कम्पनी भयो, यता खरानी ग्याङ भनेको ट्यापे एन्ड कम्पनीको भयो।
खरानी ग्याङ
उता कसलाई भने खरानी ग्याङ भनेर त्यो निश्चल होइन, निश्चल बस्ने दाइलाई क्या त्यो उसले उचालेर त्यो खरानी भएको हो र खरानी ग्याङ भनेर त्यसरी उत्पत्ति भएको रहेछ क्या यो।
ए हो र?
मैले पनि सोसियल मिडियाबाट थाहा पाएको।
ए, यो कान्छी र कान्ति जहिले आइपुग्छ नि।
तपाईँले एमाले त पत्याउँदो रहन्छ, टिकट दिँदो रहन्छ, के पत्याउँदैन?
यो राजसभा सभापति रवि लामिछानेको भारत भ्रमण कतिको उपलब्धिमूलक होला?
केही पनि हुँदैन।
अब रवि लामिछानेले उठाउँछन्?
उठाउँदैन हौ।
तपाईँ प्रधानमन्त्री भएपछि त्यो फिर्ता ल्याउन सक्नुहुन्थ्यो?
सक्छु।
What?
Lipulekh, Limpiyadhura, Kalapani.
सक्छु। म बजेट बिना देश चलाउँछु, त्यो पनि लिएर आउँछु।
के चलाउनु?
बजेट बिना रे के?
यो काङ्ग्रेस र कम्युनिस्टले बाण हानिरहेका छन् यो सरकारमाथि।
त्यो सदनको टिचर हो म, बुझ्नुभयो नि, यसरी भनिदिँदा पनि हुन्छ।
लागिरहेको छ हर्क साम्पाङजीलाई म त खतरा अगाडि राखेको छु, म त मास्टर हुँ, टिचर हुँ म संसदको। सिखण्डी हौ तिमी।
के सिकन्डी रे?
तपाईँहरूलाई पिटाउ ल्याएर भन्नुहोस् त, माइती घरमा त्यस्तो मान्छे बोलाएर तपाईँहरूलाई पिटाउ, पत्रकारलाई पिटाउ। पत्रकार यहाँ अति
पत्रकार दाइहरू कडा क्या अहिले त।
गरौँ जस्तो लाग्यो एकचोटि।
यो थम्बनेल राख्न सायद अगाडि।
भाइ बढी बकबक नगर, फेरि कुन दिन तेरो मुख भत्काउनु म त्यहाँ आइपुग्छु नि, म भोटे हो नि फेरि।
म भोटे हो नि फेरि।
बोलाएको बच्चा हो।
बालेन्द्र शाहलाई अहिले देशद्रोही भनिरहेको छन्। कसले भन्यो देशद्रोही? त्यसलाई कारवाही गर्नुपर्छ।
के भने मैले त सुन्ने।
हर्क साम्पाङको भनेको लास्टमा।
देशद्रोही भनिरहेको छन्। कसले भन्यो देशद्रोही? त्यसलाई कारवाही गर्नुपर्छ।
यो पत्रकारहरू आजकल डेन्जर भन्छ नि यार।
अहिले कपाल अर्कै भएछ। आँखा टल्क्यो होइन त्यो।
पत्रकारको क्वेसन त गडा यार। अब यहाँ
काम भएर अनि कोठामा किन गिटार लिएर बजाउनु भएको त?
5 पोइन्ट्स दिनुपर्छ पत्रकार दाजुलाई यसो कुरा।
कोही ममा मिमी मुमु ररारी कोही हाई
रुमभित्र फेरि जानु पऱ्यो किताब लिएर।
कका के के सबैले सिकाउने भयो यहाँ आज हामीले यो भिडियोमा।
हाम्रो हातमा के पूजाको थाली देख्नुभयो तपाईँले?
हाम्रो हात?
हाम्रो हातमा चाहिँ के पूजाको थाली देख्नुभयो तपाईँले कि पत्रकारले?
हुँदैन।
उही।
भारतसँग लडेकै हो नि।
घप्छ नि
हुने हुने कुरा त्यस्ता नि लड्छ, त्यस्ता नि लड्छ।
कालापानी लिम्पियाधुरा लिपुले कुन जिल्लामा छ?
होइन, यो चाहिँ हजुरलाई अब देशको हरेक कुना, म त मोरङ 5लाई प्रतिनिधित्व गर्दै।
कालापानी लिम्पियाधुरा लिपुले कुन जिल्लामा पर्छ त्यति मात्रै मैले
मलाई थाहा भएन हजुर।
हामी पनि गरौँ।
हिजो बोलिदियो होइन त, संसदमा बोलिदियो, कतिजनाको दिमाग हल्लियो देख्नुभयो। विरोधीहरूलाई के भन्छु, धेरै बोल बोल नभन्नु। एकचोटि बोलिदिँदाखेरि तपाईँको दिमाग हल्लियो भने दोस्रोचोटि बोल्नु पर्दा हर्ट एट्याक आउला।
हार्ट एट्याक आउला फेरि बाटो चाहिँ।
सुदूरपश्चिमको हो यो दाइ जस्तो छ हेर्नु।
बोली।
अँ, बोलीले के
सूर्य हिँडेको हो त होइन नि त।
कहाँ थियो ज्ञानी बाबा?
च्यापेको छु भन्ने साहस आजसम्म संसारका कुनै पनि प्रधानमन्त्रीको मैले देखाएको छैन।
सही हो है तर।
सही हो, सही।
उसको भन्दा दिमाग मेरो छ, केपीको भन्दा, सेरेको भन्दा मेरो दिमाग बढी छ।
माने भए मैले पोइन्ट दिएँ तपाईँलाई, एकदम सहमत छु, नचिने पनि तपाईँको कुरामा।
सोभाले ढुक्क खाएन। यो पछाडिको मान्छे हेर्नु।
घाम पऱ्यो।
इन्डिया गापिदिन्छु म।
इन्डिया गइदिन्छु म।
पत्रकार मित्र, इन्डियालाई म यहाँ गापिदिन्छु। कहाँ युपी भन्नुहुन्छ कि वेस्ट बङ्गाल भन्नुहुन्छ कि बिहार भन्नुहुन्छ कि, म गापिदिन्छु।
बोलेर चाहिँ गाप दिनुहुन्छ हजुरले।
अर्को आँसु
यो को हो बे टेन्टभित्र?
त्यही मलाई
त्यो बालेनले रेप गर्यो यताउता भन्दै आएको थिएन, मेरो देश बचाऊ गर्दै के त्यो।
आयो।
आयो त।
अँ, अलि
यो कान्छी रे कान्छी चाहिँ इन्टरनेसनलै हो।
हाम्रो जग्गा माग्ने भने उसको जग्गा नापी नक्साले प्रमाणित गर्छ भने फिर्ता गर्ने कि नगर्ने भने यहाँ बालनको कहाँनिर चाहिँ अभिव्यक्तिगत त्रुटि भयो?
हामीले मिचेको रहेछ बालेनजी, पाका मिचेको उनीहरूलाई छोडिदिउँ, हो कि होइन? छोडिदिउँ। उनीहरूले मिचेको पनि हामीलाई फिर्ताउनेमा लागौँ न त।
बाको चस्मा मन पर्यो है मलाई एउटा कुरा।
लिपसिङ गरेर हो क्या?
अँ, हेर्नु त्यहाँ ऊ स्वर चाहिँ नाकबाट नि आएन फेरि आन्टीको।
म यही पेट्रोल हालेर सर्वोच्च अदालतमा भोलि म आत्मदाह गर्छु र यति पेट्रोलले म जल्नलाई मलाई
त्यो त गर्ने मान्छे त
यति पेट्रोलले त एउटा हात पनि चल्दैन आन्टी तपाईँको।
हो र?
यो पेट्रोलले अँ, त्यस्तो त्यो एकदमै अनि पछि कस्तो खै के हो के हो कि यिनीहरूलाई कस्तो लाज पनि नलाग्ने क्या।
अनि यो टेन्टमा चाहिँ किन बसेको?
खै कहिलेको हो थाहा छैन, यो यही पछिको होला कि त्यो बालेन दाईको स्टेटमेन्ट पछिको होला सायद, यो चाहिँ थाहा छैन मैले। योभन्दा अगाडि त हामीले देखाएको छैन यो क्लिप।
हुन्छ यति पेट्रोलले मलाई।
पत्याएन मैले त।
यो देश चाहिँ अब भारतले चलाउँछ यो देश अब।
होइन, प्रधानमन्त्रीले भन्नुभयो, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीसँग कुनै प्रमाण आधार बिना त बोल्नु भएन होला बालेन साहब।
कस्तो कडा है।
भारत गएर मुर्रा ल्याउनु भयो, रवि लामिछानेले के ल्याउला अब?
तपाईँको प्रचण्ड रे भनेको।
लु लु।
अब कुद्ने होला।
हाने लु।
माकुरी चालै मारे अझ।
हो, तिमीहरूको नेता रविलाई चाहिँ नि भारतमा रातो कार्पेटमा होइन भव्य स्वागत गर्यो भन्दै फोटो भिडियोहरू सेयर नगर त। तिमीहरूको नेता भन्दा त हाम्रो प्रचण्ड नेतालाई यसरी स्वागत गर्थे भारतमा, हेर।
प्रचण्ड हो।
नेपालीहरूको सेन्स अफ ह्युमर चाहिँ बवाल छ।
प्रचण्ड अनि बिचको को हो? यताको त छोरी।
राष्ट्रिय स्वतन्त्र पार्टीको जतिको त
गुराँस।
कहिले
बिग फ्यान।
काम होइन, बासनहरू।
बासनहरू।
त्यतिको त गर्न सक्छु जस्तो लाग्छ, त्यो कन्फिडेन्स आउँछ।
भाषण चाहिँ गर्नु सक्छ अरे, काम चाहिँ कस्तो स्माइल भन्छ दिदीले।
त्यो त एआईले बनाएको छ।
यो मैले हेरेको थिएँ।
मैले प्रत्यक्ष यसरी गरेकै छैन, मैले हात नारा लगाउनलाई हात यसरी उठाएको हो।
त्यो एआई हो अरे।
यसरी
एकदम मनपर्ने पत्रकार।
चेयर उठाएको पनि एआई बनाएको हो भने जस्तो आन्टीले चेयर उठाएर अन्तर राख्न लागेको थियो अरे।
यस्तो हान नि।
मैले हेरेको छु।
आक्रमण गर्न गएकै होइन, हामी सभामुखजीलाई पनि आक्रमण गर्न गएको होइन, हामी त आफ्नो अधिकार
नाच्न गएको।
चड्डी चड्डी हानेको थियो यही आन्टी होइन।
के भन्नुभयो, हामी धेरै नै बोले यार, सरी साथीहरू। दिदी बहिनी भेट भएपछि यतिको हल्ला त हुन्छ नै यस्तो रमाइलो भिडियोमा है, इरिटेट नमान्नु होला, यस्तै हो कहिले काहीँ नै जिन्दगीको गोरेटोमा। अब सुनौँ।
गर्न गएकै होइन, हामी सभामुखजीलाई पनि आक्रमण गर्न गएको होइन, हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ।
ए पत्र भने।
सही हो।
कुर्सी उचालेर मैले
राख्नलाई ऊ।
तपाईँको झोलामा।
चाहिँ नभन्नुहोस् है, हामी बिचरा चाहिँ होइन, हामी प्रतिपक्षमा बिचरा होइन।
सङ्ख्यात्मक हिसाबले त बिचरै हो।
बिचरा खतरा क्वेसन गरिदिने क्या।
संसदको यो अनुभव, संसदमा जे देखिरहनु भएको छ तपाईँहरू यही गर्न आओ त?
तपाईँको दुई तिहाई जुन बहुमत अलमोस्ट जुन आएछ, जनताले सामान्य प्रधानमन्त्रीलाई विश्वास गरेर त्यो दिया हो नि त। गरिमालाई
जनताले चुनेको हो प्रधानमन्त्री, जनताले भोट हालेर चुनेको हो प्रधानमन्त्री।
अनि के तपाईँ जस्तो समानुपातिक आयो र?
जनताले
भोट हालेर त जित्यो भने कति भोटले जित्यो होइन?
आक्रोश भएको तर
तपाईँ विगतमा कराते खेल्नुहुन्थ्यो, रेस्लिङ खेल्नुहुन्थ्यो,
खेले थिएन, खेले छैन, खेले छैन।
टेक्वान्दो खेल्नुहुन्थ्यो,
केही छैन अरे।
टेबलमा चढेको किन चढे? उताबाट
टेबलमा चढेर दबङ शैलीमा।
ए केपी बाको नातिनी पनि रहेछ त।
तर यसो हेर्नु है दिदी, यो केपी बार होइन, यो बहिनी गर्न राख्नु कसम के त्यो आफ्नै त्यो सन्तानै हो जस्तो के त्यो हुन्छ नि, त्यो नाति पनातिमा हाम्रो फेस मिल्न जान्छ नि हाम्रो हजुरआमा हजुरबुवासँग जस्तो के, त्यस्तो टाइपको त्यो फेस राख्नु है कसम भनेको कि मैले त्यो हेपेर भने होइन, तर ठ्याक्कै आउँछ क्या फेस।
के गरिरहेछ यो? त्यही भएर नातिनी त
मैले यसलाई पनि देखाएको थिएँ है।
के गरिरहेछ त्यहाँ मेडिटेसन जस्तो।
मुख हेर्नु न। अनि घाँटी अलिकति बाउडा थियो, कन्गाउ थियो।
आम्मा कतिखेर ताली बज्यो ल।
छात्रोको टाइगर्स के ज्याकी श्रफ।
साथीहरू बस्नु भएको प्रधानमन्त्रीले यसो कनाउने के थाल्नु भएको थियो, फेरि सबै चाहिँ कनाको कनाई कनाको कनाई बुरुक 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 उफ्रिनु भएको छ। हामीलाई त रवि दाइले नबोल्नु भनेर मात्रै हो, हामीलाई त रवि दाइले नबोल्नु, अब भयो जे हुनु भयो नबोल्नु भनेर भएर नत्र यिनको बालाई हेलिकप्टर चढाएर लगटेको हामीले नै हो।
हो होइन, चाहिँ हामीले नै हो।
हाम्रै प्रधानमन्त्री बस्ने कुर्सी भाँच्न आउने हो भने, हाम्रै सभापति बस्ने कुर्सी लगाउने हो भने त्यो छलफल हुन्छ। फेरि कहाँ छलफल गर्नुपर्ने हो, हामी तयार छौँ।
तयार छ दामी।
दामी मस्त।
यो दाईको भाषण चाहिँ खतरै हो।
अब सुरुमा दिदीलाई सोध्नु पऱ्यो होइन, तपाईँ मसँग योभन्दा अगाडि रियाक्सन भिडियोमा बसेको छ त छैन जस्तो लाग्छ मलाई त, जहाँसम्म लाग्छ।
छैन होला।
भ्लगमा त आउनुभयो दिदी, तर यसरी रियाक्सन चाहिँ आज पहिलोचोटि हो होइन।
भ्लगमा फर्स्ट टाइम
अनि दिदीलाई त्यही पनि कर्काप गरेर ल्याएको। अनि कर्का
गेस्ट अपियरेन्स हो कि म चाहिँ। Thank you भन्न।
धन्यवाद, तपाईँ हाम्रो इन्भिटेसनलाई स्वीकारेर आइदिनु भयो होइन, हामी धेरै आभारी छौँ तपाईँको यो गुणप्रति। भन्नुहोस् तपाईँलाई भिडियो कस्तो लाग्यो?
पेमेन्ट कहिले आउँछ ब्याङ्कमा?
उ त्यो डबल पैसा त दिउँ।
यो एपिसोडको पेमेन्ट कहिले आउँछ?
ल भन्नु, तपाईँलाई चाहिँ के कस्तो लाग्यो भिडियो?
राम्रै लाग्यो होइन, तर जनताले जिताएको हो भनेको थियो नि त्यो कुर्सी चढाउने आन्टी हो, आन्टी हामीले नै जिताएको है, हो कि होइन?
यस यस,
हामीले नै जिताएको। मेरो पनि एउटा भोट गएको छ।
मैले त भन्नु मिल्दैन, मैले भोट दिनै पाइनँ।
ए दिनुहोस्, तर मैले चाहिँ हो, हामीले चाहिँ जिताएको है।
पक्रेको छैन।
फेरि
यस, त्यही भएर दिदी बहिनीले दिएको त्यही हामा हामी लाउँदै होइन।
घन्टी चाहिँ बजाएकै हो हामीले।
सो अनि बहिनी तँलाई के कस्तो लाग्यो भन्नु ल। बहिनी तिमीलाई के कस्तो लाग्यो भन्नु।
मलाई हाँसो लाग्यो धेरै।
यहाँ कमेन्ट आइसक्यो यार, यस्तो फतफतेको सङ्गतले नि त नबोल्ने नबोल्ने न के गर्ने भन्दै
फन्नी छ। रियाक्सन दिएको छु नि त, नबोले पनि।
नानीदेखि लागेको बानी हो कि त्यो।
हो,
के दिएको छौ रे बहिनी तिमीले?
रियाक्सन।
मैले हेर्नुपर्छ यसको रियाक्सन।
सो एकदमै एज अलवेज एकदमै बबाल रमाइलो भयो, एकदमै हाँसियो होइन। अनि अब आजको यो भिडियोमा चाहिँ एकदमै धेरै बोल्यौँ हामी होइन। अब तिन दिदी बहिनी भेट भएपछि यतिको हल्ला खल्ला त बन्थिए।
इरिटेट लाग्न सक्छ, त्यसको लागि धेरै धेरै माफी चाहन्छौँ।
त्यही हो साथीहरू, ओरिजिनल भिडियो गरेर हेर्नु होला होइन, हामीले बोलेको सुनिँदैन होइन, हामीले बोल्यो धेरै भने पनि माफ गरिदिनु होला साथीहरू भन्दै होइन। एकदमै रमाइलो लाग्यो, सधैँ जस्तो मिम भिडियो भइसकेपछि एकदमै रमाइलो नै हुन्छ। सो एकदमै रमाइलो भयो होइन, हाँस्यो, एकदमै मजा लाग्यो होइन। तिनजना बसेर हेऱ्यो, झनै हाँस उठ्यो, एकदमै बबाल मजा आयो साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला कमेन्टमा, अल्छी नगरिकन होइन। सो त्यही हो साथीहरू, अब केही सम्झेछौँ, केही छुट्यो फुट्यो भने चाहिँ अब उसले नभए मैले नभए उसले कमेन्टमा पक्कै पनि भन्नेछ, मैले यस्तो भन्न बिर्सेछु है भन्दै आउनेछौँ हामीहरू होइन। सो त्यही हो साथीहरू भन्दै हाम्रा तिता मिठा कुराकानी चाहिँ यहाँनिर टुङ्ग्याउन चाहन्छौँ। केही भन्नु छ कि दिदीबहिनीहरूलाई भनौँ?
शुभरात्रि,
सो त्यही हो साथीहरू, आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि
व्यस्त रहनुहोस्, आफ्नो काम गर्दै गर्नुहोस्।
यस हाँस्न र हँसाउन कहिले पनि नबिर्सिनु होला। अनि मेरो अरू भिडियो पनि छ, गएर हेर्नु होला। गर्मी होइन, जाडो एकदमै छ, त्यही भएर प्रशस्त पानी पिउनु होला साथीहरू भन्दै आजको लागि यति नै साथीहरू। Bye bye everyone, lots of love from us.
हस्, take care.
Slow motion.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।